Audio Jungle.
एकछिन बोलाउँ भन्नुभयो, बोलिएन यहाँले। यो रोटी बेटी रोटी बेटी भन्ने कुराहरू बडा चलिरहेको छ हैन। मैले यो रोटी बेटीमा के भन्न चाहन्छु भने मधेसको सम्बन्ध भारतसँग रोटीको होइन बेटीको हो। र बेटीको सम्बन्ध भएका मान्छेहरूले बेटीको आवाज कुरा उनीहरूको दुःख र पीडाको आज जुन पीडा छ त्यो पीडा लिएर हामी यहाँ आएको छौँ। आफ्नो बेटीको पीडा लिएर हामी आएको छौँ। र बेटीको पीडा नबुझ्ने त्यो रोटी जुन खाने बोटी खाने ती मान्छेहरू छन् नि भारतका, ती बोटी रोटी खाने मान्छेहरूलाई बेटीको पीडा बुझ्न खोजेको छैन। उनीहरूलाई म के भन्न चाहन्छु भने 2020 सालमा जुन नागरिकता ऐन लागू भएको थियो, त्यो नागरिकता ऐन 2063 सालमा जतिखेर संविधान बनिरहेको थियो त्यतिखेरको सरकारले के भनेको थियो कि म यो ऐन चाहिँ लागू गर्छु, यो ऐनमा म छेडछाड गर्दैन। तर आएर यो सी कम्पनीका जुन यो कम्पनी छ नि, चाइनिज कम्पनी सरकार, यो चाइना सरकार जुन छ नि, चाइना शाखा, यो शाखाले बेटीको कुरा नबुझेर अहिले त्यो जुन नागरिकता ऐन थियो त्यो नागरिकता ऐन खारिज गर्न भनेको छ। म भन्न चाहन्छु ओली सरकारलाई कि अरूले लिँदा अनुराधा कोइरालाले नागरिकता वंशजका पाइन्, उनी दार्जिलिङका मान्छे कुन आधारमा पाथिन्, कसरी पाथिन्? मधेसियाले नागरिकता लिँदा राष्ट्रवाद देखिन्छ, तिम्रा बाउ बाजेहरू उता नागरिकता लिँदा राष्ट्रवाद देखिन्न। यो राष्ट्रवाद के हो? मैले यो बुझ्न सक्दैन। के राष्ट्रवाद जय नेपाल भन्ने बित्तिकै हुन्छ? के राष्ट्रवाद गो ब्याक इन्डिया भन्ने हुन्छ? के राष्ट्रवाद लिपुलेखको नक्सा बनाउँदै हुन्छ? कदापि हुँदैन साथी हो। राष्ट्रवाद भनेको मुटुमा हुन्छ, जुन हामी प्रत्येक दिनको नेपाली जनतामा यो देशप्रति माया छ। तर माया छ भन्दैमा अनुहार भारतसँग मिल्दैमा हामीलाई बारम्बार भारतीय भन्ने यी दलाललाई म के भन्न चाहन्छु भने अब तिमी त्यहाँ।